र आफ्नो भोट अफ thanks, धन्यवाद ज्ञापनका केही शब्दहरू राखिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु क्याप्टेन रामेश्वर थापाज्यूलाई, chairman Annapurna media network. Thank you.
सबैलाई नमस्कार। अध्यक्षज्यू, AP1 television सञ्चालकज्यू, विज्ञापन एजेन्सीका अध्यक्षज्यू, सिओ साहब र पहिला न्यायाधीशज्यूहरू, श्रीमानहरू, नेपाल आइडलका र सम्पूर्ण मेरा कलिग साथीहरू, यो नेपाल आइडल भन्दा पनि पहिला मैले AP1 सम्झेँ र सम्झिन्छु। यो मिडिया अन्नपूर्ण मिडिया नेटवर्कको एउटा सदस्य, गहन सदस्य र चोटिलो जोसिलो सदस्य। यसको स्थापना कालमा मैले यहाँहरूलाई भन्नुपर्छ, सुरेश पौडेल पनि हुनुहुन्थ्यो त्यसको one of the member, leading member. हामीले नेपाल अधिराज्यभर हामी घुम्ने प्लान गऱ्यौँ र एक महिना नेपाल अधिराज्यभर घुम्यौँ। किन भन्नुहुन्छ भने मेरो पहिलो पेसा म हेलिकप्टरको पाइलट भएको नाताले नेपालका हरेक कुना काप्चा डाँडा काँडा घुम्ने मौका पाएको थिएँ। र मैले उहाँहरूलाई भने, तपाईँ कति काठमाडौँ बसेर टेलिभिजन मात्रै बनाउने र हेर्ने गर्नुहुन्छ, ल हिँड्नुहोस् नेपाल हेर्नलाई भनेर मैले आफै पनि म आफ्नो साथमा लगाएर गएँ र देखाएँ। मैले हेर्ने के अरे नेपाल अलिक फरक थियो, उहाँहरूसहित सहयोग भएर साथ भएर हेर्दाखेरिको नेपाल अलिक फरक पाएँ। साँच्चै नेपाल सुन्दर नेपाल, विशाल नेपाल हो। हाम्रो नेपाल र नेपाली आफैमा 4 वर्ण 36 जातले युक्त एउटा सभ्यताको पूर्ण परिभाषित संज्ञा बोकेको समुदाय भएको नेपाल हो। यहाँ हरेक प्रतिभाहरू लुकेर बसेको, प्रस्फुटन हुन नसकेको र आफैलाई छोपेर अल्झाएर हराएको अवस्था थियो र आज पनि केही छ। यो प्रस्फुटनको क्रममा कतिपय यसलाई राजनीतिक उचाइको हिसाबले, राजनीतिक प्रस्फुटित एउटा एनालाइटिकल एउटा प्रस्फुटन हिसाबले र प्रतिभाको हिसाबले, प्रतिभा त हरेक क्षेत्रमा हुने नै भयो, हरेक क्षेत्रबाट फुल्न हुर्कन चाहन्छ। र मिडिया हाउस र त्यसमाथि पनि नेपाल आइडल जस्ता एउटा अतिरञ्जित, अतिमञ्जित र मनोरञ्जनकारी कार्यक्रम गर्नको लागि त्यो समुदाय, त्यो धर्म, त्यो सम्प्रदाय, त्यो मुलुक, त्यो भूगोल सबै हेर्न जरुरी थियो। त्यतिखेर म सम्झन चाहन्छु, यो नेपाल आइडलको कन्सेप्ट र यसको सुरुवातको क्रममा पहिला म इन्डिया स्थित दिल्ली स्थित के अरे इन्डिया स्थित अन्तर्राष्ट्रिय फ्रेन्चाइज कम्पनी फ्री मेन्टललाई सम्झन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले हामीलाई विश्वास गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तत्कालीन म्यानेजिङ डाइरेक्टर लक्ष्मीप्रसाद पौडेलजी आज उहाँ अरू व्यवसायमा अरू हिसाबले व्यस्त हुनुहुन्छ, सायद हामीसँग अलिक टाढै हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन, खोज्नै पर्छ उहाँलाई। र त्यतिखेर केही अरू साथीभाइहरू पनि साथ हुनुहुन्थ्यो। राजेन्द्र शाक्यजी र म उहाँ त अलिकति फिल्म इन्डस्ट्रीमा काम गरेको मान्छे, जेएन शाक्य हो के अरे उहाँको नाउँ, फिल्मी नाउँ। म कलाकार त होइन, कलाकार बनाउने मान्छे, म त त्यो होइन। टेलिभिजन मिडियामा काम गरेको एउटा पूर्ववत एउटा मिडियामा को डाइरेक्टरमा थिएँ। त्यसपछि अलिकति टेलिभिजनको नलेज त म खालि बाहिरबाट मात्रै हेरेको बुझेको मात्रै थिएँ, मैले भित्री बुझेको थिएन। भन्नुपर्दाखेरि हामीलाई जिरो नलेज भन्दा पनि फरक पर्दैन थियो। र साथीहरूको टिम सबै भएर सुरेश पौडेल लगायत टिम लागेर उहाँहरूले स्थापना गर्नुभयो र साथसाथै नेपाल आइडल जस्तो एउटा मनोरञ्जन क्षेत्रमा क्रान्तिकारी एउटा अभियान पनि साध्नुभयो, जो आज छैटौँ सिरिजको रूपमा तपाईँ हाम्रो सामी छ। म तत्कालीन त्यो म्यानेजमेन्ट, त्यो सहकर्मी साथीहरू र त्यो इफोर्ट र फ्री मेन्टललाई सहित म त धन्यवाद दिन्छु नै। म यहाँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले पनि तालीका साथ उहाँहरूलाई धन्यवाद र उहाँहरूको काम सपोर्टको लागि र सम्मान गरिदिनुहोस्। यो पाटो एउटा भयो, हामीले पहिलो सिरिज गर्दै गऱ्यौँ, श्रृङ्खला गऱ्यौँ, दोस्रो पनि गऱ्यौँ। गर्दा गर्दै कोभिडले हामीलाई सतायो। ल कोभिडमा पनि मान्छेको मुभमेन्ट पो कम भयो त, सुन्ने कम हेर्ने कम त भएन पक्कै पनि। त्यो बेला पनि नेपाल आइडलको महत्त्व त्यति नै भयो जति पहिला थियो। तर अनफर्चुनेटली हामीले त्यो समयमा गर्न सकेनौँ, विभिन्न कुराहरू भए, यहाँहरू सबैलाई सर्वविदितै छ। र त्यसमा पनि हामीले निरन्तरता चाहिँ दिइ नै रह्यौँ, हामी पछाडि हटेनौँ। त्यसपछि पनि लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउन पहल गऱ्यौँ। कति भाइ बहिनीहरू कति राम्रोसँग आफूलाई बाहिर ल्याएर संसारमाझ आफ्नो प्रतिभा देखाउन सफल हुनुभएको छ। खुसी लाग्छ। अहिले राजेन्द्र सरले भनिहाल्नुभयो, हामीलाई गौरवान्वित फिल हुन्छ कि लुकेर बसेको प्रतिभालाई बाहिर ल्याउन सफल भयौँ। र धन्यवाद न्यायाधीशज्यूहरू, जजहरू, र धन्यवाद सम्पूर्ण साथीहरू जसले चाहिँ नि उहाँहरूलाई सार्थक एउटा मञ्चमा उभ्याएर संसारभरिको संसार बसेका नेपालीहरूलाई उहाँहरूको सार्थकता, उहाँहरूको काबिलता, सफलता र उहाँले गर्नुभएका आफ्नो इफिसियन्ट एउटा कला देखाउनु भएको कला सबैको साथ साक्षात्कार गर्न सफल हुनुभयो। म यो खालि एउटा मिडिया हाउस र गायक गायिका र अपरेसनमा अपरेट गर्ने सञ्चालक मात्र नभएर यो सौजन्यता, सपोर्ट पनि त्यत्तिकै जरुरी हुँदो रहेछ। म सपोर्ट गर्ने स्पोन्सर साथीहरू जस्तै कोको कोला, ई सेवा लगायत म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो बेलामा टाइटल स्पोन्सर जस्तो अलिकति महँगो खालको पनि स्पोन्सर गर्न हिचकिचाउनु भएन र अरू स्पोन्सर साथीहरूले पनि त्यो अनुसारको सपोर्ट गर्न पछि हट्नु भएन, जसले गर्दाखेरि हर नेपालीको कानमा गुन्जिने, आँखामा खेलिरहने नेपाल आइडल र आइडलका हाम्रा भाइ बहिनीहरूको एउटा कला कौशलताप्रति यहाँहरूले पनि त्यति नै सहयोग र सब एउटा सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरानो साथीभाइहरूमध्ये यहाँ हाम्रो समुजी हुनुहुँदो रहेछ, अर्को पनि सोमजी हुनुहुन्छ, दुईजना हाम्रो साथीहरू, उहाँहरू पनि धेरै हिसाबले लाग्नुभयो। जतिखेर पनि रात दिन नभनेर, झरी बादल नभनेर, जाडो गर्मी नभनेर सुरेश पौडेल एन्ड टिम नेपाल अधिराजभर घुम्याघुमै गर्नुभयो, खोज्नुभयो। पछि जजेसहरूले पोइन्ट पोइन्टमा खोज्न थाल्नुभयो। तपाईँहरूभन्दा उहाँ पक्कै पनि इफिसियन्ट हो, देखिहाल्नुभयो। उहाँले एक ठाउँमा गएर सबै खोज्नुहुन्छ, तपाईँहरू ठाउँ ठाउँ गएर खोज्नुभयो। जे भए पनि हामीले खोजेको उद्देश्य प्राप्ति भयो। यो छैटौँ सिरिज बडो सफलताका साथ सम्पन्न होस्। फेरि पनि सयौँ कलाकार, गायककार, अहिले त कलाकार पनि जन्मिएछ। यहाँ भर्खरै चाहिँ एकजना भाइले रवि ओडले त कलाकारिताका पनि काम गर्नुभएछ, उहाँलाई पनि शुभकामना। र अहिले भर्खर बहिनी छोरी जस्ती कति राम्रो गाएको, कस्तो राम्रो, उहाँले कमसेकम सबै एउटा प्रतिनिधित्व गर्नुभयो कि हाम्रा कलाकार भाइ बहिनीहरू कतिसँग काबिल छन्, सक्षम छन् भनेर देखाउनु भयो। र नेपाल आइडलको टिम हर हिसाबले कुना काप्चा, देशको कुना काप्चा अनकन्तार सबतिर गएर खोजिएर ल्याएको छ र फेरि पनि ल्याउनेछ। फेरि पनि यसै गरी नयाँ कर्णधारहरू जन्माउनेछ र हामी सबैको सामु उहाँहरू जन्मिनेछन्। हामी खुसी साथ ताली बजाएर हेर्नेछौँ र सबैलाई यहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।